अब विशेष भाइलाई बोलाउनुको तात्पर्य चाहिँ के हो भन्दा, अस्ति हिमाल वर्ल्डको भाइ र भाइसँग बसेर मैले जुन चाहिँ एउटा कुरोहरू राखेँ भाइहरूको माध्यमद्वारा, अब त्यो बुझ्दाखेरि धेरै नै सनसनी भएछ है। अब मैले त त्यहाँ एउटा वास्तविक कुरा राख्ने प्रयास मात्र गरेको थिएँ, त्यहाँ मैले कुनै राजनीतिक गरेको थिइनँ। अनि मैले कसैलाई त्यहाँ के अरे मन दुखाउने कार्य पनि गरेको थिएँ जस्तो त मलाई लाग्दैन, किन मैले त्यो जहाँसम्म त धेरै नै सोचेर सम्झेर नै बोलेको थिएँ त्यो दिन। तर त्यसको प्रतिक्रियामा, त्यो बोलेको प्रतिक्रियामा चाहिँ यहाँ एक दुईजना अब तथाकथित नेता बनाउँदाहरूले चाहिँ फेरि मलाई सोसल मिडियामा सोझै प्रहार गर्यो। सोझै प्रहार गरेको मैले देखेँ, सारा दुनियाँले देख्यो पनि होला। कसैले त यो आमाको विरोध गर्ने यस्तो छोरा त गर्वैमा तुहुनु पर्ने थियो सम्म भन्यो। अब कसैले उसको यो अपरिपक्वता पनि भन्यो। अन्त त्यसो गर्दाखेरि चाहिँ अब मलाई चित्त बुझेन, फेरि मलाई चित्त बुझेन। अनि उखान छ नि, उहिलेको बुढापाकाको हुना उखान, जत्रो बाघ उत्रै कोरली हुनुपर्ने भन्ने उखान छ। अब त्यसको अर्थ लाउनु पर्दाखेरि चाहिँ उहिले बाघको शिकार गर्दाखेरि चाहिँ रुखमा टुङ थापेर सिकारीले शिकार गर्थ्यो र त्यो टुङमुनि चाहिँ कोरली बाँधिन्थ्यो क्या। त्यो कोरलीलाई एट्याक गर्नु आउँदा, खानु आउँदाखेरि चाहिँ अनि माथिबाट सिकारीले बाघ हिर्काउँथ्यो, तर त्यो कोरली चाहिँ मायामारी नै बान्थ्यो। त ठुलो बाघ छ भने त्यो अब सिकारीहरूले त्यो बाघ हिँडेको पाइला नापेर सानो ठुलो कत्रो उनीहरूले अन्दाज लाउँथ्यो र त्यही अनुसारले सानो बाघ छ भने सानै, ठुलो बाघ छ भने चाहिँ ठुलै कोरली बाँध्नु पर्थ्यो। किनभने सानो बाघ हो भने त एकै झपटमा बाघले उसुट्याएर पर पुर्याउँदा बाघ त त्यहाँबाट त्यो कोरली सँगसँगै कुदेर जान्छ र त्यहाँ बाघलाई हिर्काउनै पाउँदैन। अब ठुलो कोरली छ भने चाहिँ त्यसलाई लडाउनु अलिक टाइम लाग्छ र त्यो समयमा चाहिँ बाघलाई हिर्काउनु सजिलो हुन्छ भनेर चाहिँ एउटा बुढापाकाको भनाइ शिकार गर्दा चाहिँ जत्रो बाघ त्यत्रै कोरली हुनुपर्छ भन्नेको अर्थ चाहिँ त्यो हो। र त्यसले गर्दाखेरि अब साथीहरू बाघ भएर आयो भने म पनि निम्सरो स्याल भएर त त्यहाँ बाघको शिकार त हुनु भएन र म पनि ठुलै कोरली नै भएर चाहिँ आज म उभिन चाहेको छु। किनभने उनीहरूलाई त मैले व्यक्तिगत तौरमा केही भनेकै थिइनँ, उनीहरूको त नामसम्म मैले लिएको थिएँ भाइ, त्यो दिन नामसम्म लिएको थिइनँ। तर यहाँबाट त अर्को कुरा, खुसीको कुरा के प्रश्न पनि भयो भने चोरको खुट्टा काट भन्दाखेरि ती भन्नेहरू चाहिँ आफ्नो खुट्टा झिकेको मलाई महसुस भयो। र
नामै लिएर भन्नुहोस् न, को कसले के के भनेको भनेर, कसको बारेमा भन्दै कुरा गर्नुभयो?
सर्वप्रथम निरज जिम्बा सर्वप्रथम, अनि त्यहाँबाट मन घिसिङ, अनि त्यहाँबाट सन्दीप लिम्बू, र सर्वप्रथम निरज जिम्बामा जाउँ। सर्वप्रथम उही हो, हो कि कुरा निकाल्ने उही हो। त्यसमा अब मन घिसिङले त त्यस्तो अवधि त कुरा नराम्रो मलाई केही पनि भनेको छैन, तरै भए पनि उसले पनि अदूरदर्शिता हो कि र अपरिपक्व भन्ने त संज्ञा दिइहाल्यो मलाई। अब म परिपक्व हो कि अपरिपक्व हो, अब त्यसको बारेमा त मैले केही एक दुईवटा कुरा त राख्नुपर्छ, होइन भने सारा आम नागरिकहरूको सामु त म त साँच्चै नै अपरिपक्व नै भएर रहनुपर्छ पछिसम्म, हो कि। र म अपरिपक्व हो कि उनीहरू अपरिपक्व हो त्यो त मैले खोट्याउनु सक्नुपर्छ। अब नजोड्नु सिङ जोडेपछि त भाइ जुझ्नु पर्यो नि, भनाइ छ नि, आइलागे बाउ कोसँग लड्नु, अब बाउ पनि आइलाग्यो भने त लड्नुपर्छ भनेपछि यिनीहरू चाहिँ कुन ढ्याङको मुला हो। र त्यसले गर्दाखेरि सर्वप्रथम निरज जिम्बा हो कि, निरज जिम्बालाई धेरैले चिनेको छ, नाम सुनेको छ, ऊ विधायक पनि हो होइन। तर एउटा कुरा मैले बुझेको छुइनँ निरज भाइको बारेमा।
वास्तविक निरज जिम्बा चाहिँ को हो? कुनै बाबुआमाको छोरा त पक्कै हो, हगि? तर वास्तविक निरज जिम्बा चाहिँ को हो? उसको आफ्नो पहिचान के छ? उसको आफ्नो यो जाति र माटोलाई, आफ्नो भेगलाई उसले दिएको योगदान के छ? पहिला उसले त्यो देखाओस् न, त्यो चाहिँ उसले सत्य साबित गरोस् समाजको सामु। मेरो अगाडि गर्नु परेन, समाजको सामु उसले म को हुँ, कहाँबाट आएको हुँ, अनि मैले के गर्दैछु, अनि अहिलेसम्म के गरेँ, विधायकै भएर पनि के गरेँ भन्ने कुरा चाहिँ उसले पहिला साबित गरोस् न। अब उसले आप्पाको कुरा गर्छ, स्वर्गीय घिसिङको कुरा गर्छ, त साँचो भन्नु हो भने सुभाष घिसिङ र निरज जिम्बा मैले देख्दा त त्यो मान्छे त्यो दुईजना त निरज जिम्बाको त सुभाष घिसिङ त साइनोकै कुरा गर्नु हो भने आमापट्टिको न बाउपट्टिको, तामाङमा सुभाष घिसिङ हो अनि निरज चाहिँ जिम्बा हो। जात तामाङ भए तापनि थर बेग्ला बेग्लै हो, साइनो पनि लाग्दैन। त मैले निरज जिम्बालाई एकै शब्द केही भनेको थिइनँ, उसको त नामै उठेको थिएन भने सुभाष घिसिङले को पालामा उसले कार्य गर्दा, उसले आन्दोलनको मुखिया भएर यो आन्दोलन चल्दाखेरि जुन चाहिँ हामीले प्रताडना भोग्नु पर्यो त्यसको सप्लेटो पाटा त अरूले नै बताइसके, उनीहरूले नै बताउँदैछन्, अतुल्य सुभाष घिसिङ भनेर, हाम्रो बाउ गोर्खाको राजा भनेर त उनीहरूले नै सबै कुरो गरिरहेको छ होइन। तर उसले गरेको सप्ल्याटो पाटा मात्र नभएर यहाँ बिप्ल्याटो पाटा पनि त छ नि त। सकारात्मक भन्नुको मतलब सकारात्मक मात्रै नभएर एउटा नकारात्मक पाटो पनि त छ त। जुन नकारात्मक पाटोमा चाहिँ म अनि मेरो परिवार त्यस आन्दोलनकालमा हामीले दुःख भोगेका छौँ। मैले त त्यति कुरा राख्न चाहेको थिएँ। जुन कुरा अहिले सुभाष घिसिङलाई सर्वे सर्वा भगवानै बराबर मान्दैछ, तर त्यो मात्रै चाहिँ होइन है, उसको अर्को पाटो पनि छ, उसको नकारात्मक पाटो पनि छ भनेर आउने भावी पिँढीलाई सुनोस् बुझोस्, एउटा इतिहास बन्छ आखिरी गएर यो कुरा त। र तिनीहरूले पनि सुन्नुपर्छ बुझ्नुपर्छ भन्ने मेरो मन साएन त हो। त्यहाँदेखि परतिर त मेरो के होइन, त्यो लाक्पा खेल्नु छैन, मारामार गर्नु छैन, राजनीति गर्नु छैन भनेदेखि सुभाष घिसिङलाई त्यति भन्दा निरज जिम्बाको थ्याप्चो नाक चाहिँ दुख्नु अरे, हेर है। अनि म त ठेम्बर परेँ, म त झर्रा लिम्बू होइन। अब ठेम्बर परेको हैसियतले आमा छेत्री भएको हुनाले मेरो त अलिक नाक नक्सा छेत्रीपट्टि गएको छ, झट्टै हेर्दा मलाई सुब्बा त कसैले भन्दैन पनि, पत्याउँदैन पनि, र मेरो नाक नक्सा पनि अलिक तिखो तिखै छ। तर सुभाष घिसिङलाई भन्दाखेरि चाहिँ उसको थ्याप्चो नाक चट्टै थ्याप्चो नाकमा लाग्नु, अनि मलाई उसले भन्दाखेरि चाहिँ अनि मेरो आमालाई चाहिँ मिसयुज गरेको मैले महसुस गरेर यो कुरा राख्दा चाहिँ मेरो अलिअलि तिखो नाक चाहिँ मा चाहिँ नलाग्नु, यो के कुरा हो? हेर्नुहोस् है। अब त्यसो भएपछि मैले अघि नै भन्दै थिएँ, फेरि पनि म त्यो कुरा दोहोऱ्याउँछु, निरज जिम्बा चाहिँ को हो, उसको पहिचान के हो? उसले पहिला त्यो सबै सामु उसले त्यो देखाएको हुनुपर्छ, सत्य साबित गरेको हुनुपर्छ। अब ऊ कुन क्याटेगोरीमा पर्छ त? अब ऊ अहिले बीजेपीको विधायक हो, विधायक छ, अनि ऊ बीजेपी हुँ भन्दैन, फेरि आफूलाई कर्मठ गोरा मोमो हुँ भन्छ, फेरि उता विधायक चाहिँ बीजेपीको हो। अब त्यो विधायक हुनु भन्दाखेरि उसले टिकट माग्दाखेरि फेरि विमल गुरुङको खुट्टामा लम्पसार, एउटा मुर्दा लास जस्तो भएर लम्पसार परेर बुढी अम्लाको छेउमै टाउको पुर्याएर साष्टाङ्ग प्रणाम गरेर त्यहाँसम्म गिरेर त टिकट मागेको हो। यो त सर्वविदित छ। त्यति भइसकेपछि विमल गुरुङले टिकट दियो, अनि त्यो विमल गुरुङले टिकट दिइसकेपछि चाहिँ अनि त्यहाँदेखि गोजमुमोले नि सघाएर उसले भोट जितेको त हो, उसको बलबुतामा उसले भोट जितेको हो, उसको बलबुताले मात्रै उसले भोट जितेको हो। त्यति भइसकेपछि फेरि अर्को कुरा छ, यो मान्छेको एउटा व्यवहार कस्तो छ, यो मान्छेको मानसिकता कस्तो छ, गुणले गुण खान्छ तँलाई म खान्छु भन्ने खालको छ। गुण गर्नेको लागि चाहिँ एउटा आहान छ, गुणले गुण खान्छ तँलाई म खान्छु भन्ने छ। पहिला उसलाई गुण गर्नेहरूलाई उसले बाँकी राखेको छ अहिले, सबैको उसले पत्ता काट्दैछ। आज अजय एडवर्ड भाइ जस्तो म उसलाई राजनीतिक भन्दिनँ है, भएकै कुरा उसलाई साँच्चै भन्नु हो भनेदेखि म चाहिँ समाजसेवीको दृष्टिकोणले राम्रोसँगले चिन्छु। त अजय एडवर्ड र ले जीएनएलएफलाई कति सहयोग गरेको थियो, एउटा प्रमुख थियो अजय एडवर्ड। अनि त्यसमा निरज जिम्बा पनि सँगसँगै थियो। तर निरज जिम्बाले आफ्नै साथीलाई, आफ्नै पार्टीभित्रको साथीलाई पिठ्यौँमा प्रहार गरेर बिजोग बनाए कि बनाएन? अब अहिले गएर उसले के विमल गुरुङलाई राम्रो भनेको छ, गोजमुमोलाई राम्रो भनेको छ? हेर्नुहोस् है, अब के भन्छ, म सिक्किमको मुख्यमन्त्री पीएस गोलेको चाहिँ चरण पखालेर चरण धोएर त्यसको चरणामृत पनि पिउँछु भन्छ। त्यो त उसले बिना स्वार्थ भनेको छैन। त्यो भन्नु पछाडिको स्वार्थ के छ त्यो पनि आउने दिनहरूमा खोलौँला, हो कि। तर निरज जिम्बालाई म एउटा सुझाव दिन्छु, निरज जिम्बाले जुन खालको काम कुरो गर्दैछ अनि उसको त्यो जुन खालको नीति छ, उसको बुद्धि छ नि, ऊ राजनीतिज्ञ पटक्कै मान्दिनँ म चाहिँ। ऊ चाहिँ एकदमै छुपे रुस्तम हो, ऊ चाहिँ चोरी दाउमा दाउ खेल्ने मान्छे मात्रै हो, हाँकी अगाडि अगाडि होइन, चोरी दाउमा दाउ खेल्ने मान्छे मात्रै हो। र उसले केही जानेको छैन उसको गतिविधि हेर्दा। र ऊभन्दा त उसकै कलिग्स भनौँ, खरसाङको एमएलए बीपी बजगाई र कालिम्पोङको एमएलए रुदेन लेप्चा, यिनीहरू त कहाँ हो कहाँ महान छ मेरो देखाइमा। र पीएस गोलेको खुट्टामा साष्टाङ्ग प्रणाम गरेर चरण धोएर चरण पखालेर त्यो पानी पिउनु भन्दा चाहिँ ज्ञान सिक्नुको लागि चाहिँ कालिम्पोङको विधायक रुदेन लेप्चा र खरसाङको विधायक बीपी बजगाईको चरण धोएर खाएर चाहिँ हजुर म तपाईँको चेला हुन्छु, म तपाईँलाई गुरु मान्छु, ज्ञान सिकाइदिनुहोस् भन्नु बरु त्यो चाहिँ असल हुन्छ। र यी दुईजना विधायकहरूको नजरमा त ऊ त पैतालाको धुलो जति पनि मैले चाहिँ देखिनँ, अरू जनमानसले के देखाएका छन् कोनी
अरू के कारण हुनसक्छ जिम्बा त्यसरी तपाईँमाथि आक्रामक हुनुको पछितिर?
होइन। मलाई त लाग्छ, मैले त भाइ मैले बुझेको छुइनँ के कारण हो। हेर्नु है, अब मलाई लाग्छ जिम्बाको केही अस्तित्व छैन, जीएनएलएफको पनि अस्तित्व मासिँदै गएको छ, यो त सबैलाई सर्वविदित भएको कुरो हो कि। र सुभाष घिसिङ स्मृति पुरस्कार दिनुमा पनि जिटिएको भन्दाखेरि नि म चाहिँ जिम्बा मार्फत जीएनएलएफले नै यो सबै कुरो गरेको भन्ने जस्तो मलाई लाग्छ। किनभने यिनीहरू चौकीमा बसेर यिनीहरूले सत्ताको स्वाद चाखिसकेको छ, फेरि पनि चौकीमा बस्नु छ यिनीहरूलाई, 2026मा पनि चौकीमा बस्नु छ। तर चौकीमा बस्नुको लागि त फेरि त जनमत चाहियो, भोट चाहियो, जनताकोबाट त भोट चाहियो, बहुमूल्य भोट। तर जनतालाई रिझाउने, जनताले भोट दिनुपर्ने कुनै कारण नै यिनीहरूले बनाएको छैन। यिनीहरूले एउटा वरको सिनका पर त सारेको छैन र जनताले भोट दिँदैन भन्ने यिनीहरूले जानी बुझिकन चाहिँ यिनीहरूले अब समूह खोजेर अरू कोही भेटेन। फेरि अब अनित थापा त अब जे जस्तो भए पनि जोसुकैले जेसुकै भने पनि अनित थापाले त गोजमुमो छोडेर, गोजमुमो 2 छोडेर झन्डा विमल गुरुङलाई जिम्मा दिएर नयाँ पार्टी गोर्खा प्रजातान्त्रिक मोर्चा खोलेर अनि भोटमा गएर भोट जितेर पो ऊ त इलेक्टेड भएर चेयरम्यान भएको हो नि त। अनि पञ्चायत समिति पञ्चायत पनि सबै अहिले अनित थापाकै पक्षमा छ। त्यसो गर्दाखेरि चाहिँ यो निरज जिम्बा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ लहरा हो, लहरा क्या, जो थाङ्ग्रा बेगर ठाडो उठ्नु सक्दैन। र यो लहरालाई चाहिँ थाङ्ग्रा चाहिएको छ। उसले चाहिँ थाङ्ग्रा चाहिँ अहिले कसलाई हेरेको छ? अनित थापा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई उसले थाङ्ग्रा बनाउने उसको चाहना छ। त्यही आधारमा चाहिँ यो मान्छे चाहिँ अहिले यो षड्यन्त्रमा लिप्त छ, हो कि। अन्त फेरि कस्तो खालको भन्दा यो मान्छेको त अब के भन्नु, यो मान्छेको सोच त कस्तो छ र यो मान्छेलाई त के उपमा दिनु मन लाग्छ म त भने यो मान्छेलाई त थुप्रै उपमा दिनुपर्ने जस्तो लाग्छ क्या। एउटा कुरा झ्याउ, झ्याउ कहाँ हुन्छ? भुइँमा माटोमा हुँदैन नि, झ्याउ रुखमा हुन्छ। त्यो रुखको रस खाएर त्यो झ्याउले आफ्नो अस्तित्व बचाएको हुन्छ। सुनखरी फुल हेर्दा सुनखरी फुल ढकमक्क फुलेको देख्दा सुनखरी फुल सबैलाई मनपर्ने हुन्छ, तर उसको आफ्नो अस्तित्व के छ? त्यो रुखको टोड्काको मल नपाए सुनखरीको अस्तित्व छैन। अनि अर्को उपमा दिनु हो भने कुनै रुखको टोड्कामा चराले बरको अथवा पिपलको दाना खाएर चाहिँ त्यो टोड्कामा बस्दाखेरि त्यो बिस्ट्याएको क्या, त्यो बरको अथवा पिपलको दाना चाहिँ त्यहाँ टुसाएर त्यहाँबाट बढ्छ नि, तर उसले मलजल कहाँबाट पाउँछ भन्दा त्यही टोड्कैमा, रुखकै त्यही रुखको टोड्कामा पात पतिङ्गर कुहेर पानी परेको पनि त्यहाँ भिजेर मलिलो फर्टाइल भएको त्यो के अरे मल पानीमा चाहिँ ऊ त्यहाँ उम्रिन्छ। तर उम्रिएर बिस्तारै उम्रिन्छ, बिस्तारै बिस्तारै बढ्दै जान्छ ऊ, तर कालान्तरमा गएर चारैपट्टिबाट जराले उसकै जराले चाहिँ घेरेर चाहिँ त्यो उसलो त्यो उम्रिनु दिने बढ्नु दिने त्यही पुरानो रुखलाई चाहिँ उसैले अस्तित्वविहीन बनाइदिन्छ नि। यो त गाउँ बस्तीमा प्राय देखिन्छ नि। र म त यो दृष्टान्त पनि दिनु मन लाग्छ क्या। र यसमा म भन्छु अनित थापा भाइ पनि अलिकति चङ्खो हुनु है, चङ्खो भएर बस्नुपर्छ है। यो मान्छे चाहिँ त्यही चराले बिस्ट्याएको बरको दाना हो, अहिले थाङ्ग्रा खोज्दैछ। त्यो थाङ्ग्रा अब अनित थापा भाइले थाङ्ग्रा भएर उभिदियो भने चाहिँ भोलि गएर त्यो थाङ्ग्रामा झ्याङ्गिन्छ, यति डरलाग्दो झ्याङ्गिन्छ, त्यो थाङ्ग्राले थाम्नु सक्दैन र त्यो थाङ्ग्रै लडाइदिन्छ नि। र यसले गर्दाखेरि यो कुराको पनि म उसलाई के अरे अनित भाइलाई पनि म सुझाउ दिन्छु।